चुली त्यो पल्लोपट्टि बेलै झुकी घाम झुकी।
आहा आहा।
अब म त अहिलेसम्म गीत गाएको।
फ्याटफ्याटे चप्पलमा पट्याङ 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 कुदेर गयो। बजार पुग्ने बेलामा चाहिँ ठ्याक्कै बस्यो एउटा घारी पोथ्रामा लुको लुगा फेरि यति लामो हिल्लायो ब्याङ्की ब्याङ हिँड्यो। अलिकति तल आएर त फेर्नु पर्यो।
नभए कहाँ हिँड्न सकिन्छ होइन?
फेर्ने ठाउँमा नपुगी हिल चुट्यो नि।
त्यो नि अर्काको मागेर होला हौ।
अनि कहाँ जिन्दगीमा त्यस्तो चाहिँ बोकेर हिँड्यौँ न के,
अनि चाम्रे र आलुको तरकारी नि हुन्थ्यो।
ल आइ।
यस्तो मजाले हिँड्दै थिएँ कि साडी लाएर जानुपर्ने हो। म पाहुनामा डेरामा भात खानु बसेको ढुक गरे क्या, नखाइ नि हौ नखाइ। मेरैको त अरूको त के कुरा गर्नु त, के ढुक गर्यो भन्नुहोस्।
मकालु हिमाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। दर्शकवृन्द, आज आफ्नै घरमा धान काट्ने भनेर हामी अब निस्किसकेका छौँ। यहाँनिर धान चाहिँ एकदमै हावाले, अस्तिको हावाले एउटा गरा चाहिँ पुरा नै ढालेको छ। यसलाई काट्नलाई अलिक समस्या नै हुन्छ अहिले। र बिहानको ठिक्क 8 बजिसकेको छ दर्शक महानुभावहरू। र यसलाई चाहिँ अब अहिले तत्कालै काट्नु पनि मिलेन, केही छिनपछि, केही घन्टापछि यसलाई चाहिँ काटिन्छ। अहिले भने चाहिँ अलिकति तलतिर जान्छौँ हामी। दर्शकवृन्द, अहिले हाम्रो देश नेपालमा अधिराज्यभरि कृषकहरूले धान खेती गर्नुभएको छ। उहाँहरू सबैले अहिले धान धमाधम काटिराख्नु भएको छ र हामी पनि अब धान काट्ने समय भइसक्यो र त्यसैले मैले यो हँसिया हातमा लिएर म निस्किसकेको छु। र दर्शकवृन्द, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र जोडिराख्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस्, अब हामी खेततर्फ लाग्छौँ धान काट्न। ल आउनुहोस् है त अब। र दर्शकवृन्द, एउटा मेहनत गरिसकेपछि, परिश्रम गरिसकेपछि परिश्रमको फल पाइन्छ। अनि अब हामी जाँदैछौँ। ल हिँड। ल
नानीलाई मोबाइल दिइरहेको छु।
गाह्रो छ, लडेको काटेको पहिला। दर्शकवृन्द, यहाँ एकजना केटो चाहिँ धान काट्न लाग्यो। सबैजनालाई गुड मर्निङ, सेवा र नमस्कार। सेवा के भन्?
गुड मर्निङ सबैजनालाई। सेवा के सेवा रे
सेवा रे।
सेवा सेवा।
अनि
मम्मीको भाषा क्या, लिम्बू भाषाबाट सेवाहरू।
हाम्रो भाषा चाहिँ
हाम्रो भाषाबाट सेवा सेवा के
के सेवा के भन्नुपर्छ? हाम्रो भाषाबाट चाहिँ के भन्नुपर्छ अरे?
सेवा के सेवा के गर्दै।
सेवा के भन्नुपर्छ होइन त। ल लु काट त। ल यहाँनिर अब यो लडेको छ, यहाँनिर चाहिँ काट्नुहुन्न, तलतिर जानुपर्छ। दर्शक महानुभावहरू, अब हामी यहाँ जाँदैछौँ। यता आइज। धान पनि खासै राम्रो फलेको छैन, पुरा कालपोके लागेको छ हेर धानमा। हेर्नुहोस् न, कालपोके, यो कालपोके धानमा कालपोके लाग्यो भने चाहिँ एकदमै धेरै फल्छ भन्छ। ल यहाँबाट सुरु गर्ने, ल यहाँबाट सुरु गर त, यहीँबाट, त्यहाँबाट। ल मेरो छोरा हो, यसले सुरु गरिसक्यो धान काट्नलाई। र मासतिर गृहमन्त्रीज्यू, होइन होइन होइन, चिसो हुन्छ क्या यो, अहिले नकाटौँ भनेको मैले। दुईजना जन पनि आइपुग्यो हाम्रो खेताला। हामी चाहिँ खेताला भन्छौँ, तर यहाँ चाहिँ जन भन्दो रहेछ।
त्यो त साह्रै छोटो काटिस है।
अलिकति थोरै फेद फेदमा काट्दाखेरि यस्तो उँधो काट्नुपर्छ है, यस्तो उँधो, नत्र अलिक गाह्रो हुन्छ।
अस्ति सिकाएको छु।
ल तिमी पनि केही भनिदेऊ,
सेवारो गुड मर्निङ। म चाहिँ लिम्बूको छोरी भएर सेवारो भन्छु। अनि आज हाम्रो चाहिँ धान काट्दैछौँ, यहाँदेखिको सट्टै उता सबै हो।
आज किन धान काट्ने हो नि त?
अनि हामी चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ परमा तिर्न मेरो।
ल यही काट्नुपर्छ।
ल उहाँहरू पनि हाम्रो धान काट्न आउनुभयो। ल सेवारो है,
ल एकदम सेवा र आज चाहिँ हाम्रो बसन्ती बहिनीको चाहिँ एकदम धान काट्ने 2081 सालको मङ्सिर महिनाको
मङ्सिर महिना ए कार्तिक
होइन, कार्तिक पो
ए कार्तिक आज कति गते पो हो, आज 28 गते।
28।
28 गते।
हामी एकदम धान काट्नलाई उहाँको लागि चाहिँ
ल ल तपाईँको नाम पनि भन्नु त।
अब अर्को
मेरो राजु लिम्बू हो।
राजु लिम्बू। ल तपाईँ पनि केही बोल्नु त।
हजुर
ल नमस्कार हजुरलाई पनि।
नमस्ते हजुर। अब हजुर
धान काट्नु आउनुभयो आज हाम्रोमा होइन? ल अब तपाईँहरूले त सक्नु पनि भयो होला।
सकेको छैन नि हामीले।
ल ल है सुरु गरौँ है। अब
सुरु गरौँ अब
यो
कहाँ काट्नु भनेको? तल होइन पुग्छ।
यहीँदेखि काट्दै जाउँ न हो त।
होइन तलदेखि माथि ल्याउन।
हो ए ल जाउँ, ल ल जाउँ, ल आइज।
अनि त्यस्तो त हुँदैन।
तलदेखि माथि ल्याउनु पर्छ हौ।
हुन्छ
अँ हुन्छ।
अब जाने हामी।
यो चाहिँ प्रुफ भयो नि होइन? ल ल ल ल
ल हिँड्नु तपाईँ पनि।
ए हुन्छ,
छोरा छोरी पुरै
बहिनीको साटो अनि म आएको छुइनँ यहाँ।
दर्शक महानुभावहरू, आज हाम्रोमा धान काट्ने दाजुभाइहरू आउनुभएको छ र अझै पनि आउनै हुन्छ जस्तो लागेको छ। एकजना दिदी उहाँ चाहिँ आइपुग्नु भएको छैन, तल पुच्छारबाट ल्याउने भनेर भन्नुभयो। मलाई चाहिँ रमाइलो पनि लाग्छ यसरी। एउटा समय हुन्छ होइन धानको सिजन र काम गर्न पनि अनि रमाइलो पनि हुन्छ। धान बिहानको समय छ, बिहान यहाँ चाहिँ फेरि कस्तो हुन्छ भने बिहान 8 बजेदेखि लागेर भरे 12 बजीसम्म चाहिँ काम गरिन्छ। 12 बजेदेखि त्यहाँदेखि रेस्ट गरिन्छ 2 घन्टा, 12 1 2, 2 घन्टा चाहिँ ठ्याक्कै अनि रेस्ट गरिसकेपछि फेरि 2 बजेदेखि चाहिँ लगालग आएर यहाँ काटिन्छ। यस्तै हो।
बिचमा काट्नु, अलिक छिटो काट्नेले। म त हिजो बिचमा पसेर झन्डै मरेँ।
ल अब हामी लाग्छौँ है त, म तपाईँहरूलाई देखाउँदै जानेछु।
काट्नु नि त नराख है।
ल सुरु भइसकेको छ, धान काट्न जानिसके ए सुरु भइसकेको छ।
आइज यता आइज, तैँले जानिनस् है बन्द। त्यो पहाडे नै काट्ने
यहाँ हो हामीसँग।
यो त सुकिजान्छ, अलिक माथि माथि काट्नु नि दाजु।
यति यति माथि माथि काट्नुपर्छ त यता त।
ठिक्क ठिक्क ठिकै काटौँ न। अब तपाईँले कस्तो गर्नु
होइन, खेत सुकिहाल्छ होला, अलिक उनै काट्नुपर्छ।
ल
मेरो कहिले काटेको?
त्यो यता बोजूहरूको क्या,
मै थालेँ है, ए अघि
थाल्नु थाल्नु थाल्नु, घरकै मान्छेले त थाल्ने हो त नि।
अलिक डाउन अलिक डाउन आइस हो त्यतिको।
तल
पहाडमा त रमाइलो हुन्छ धान सान काट्दाखेरि, यता त हुँदैन नि भाइ फेरि।
जुनमा पनि काट्थ्यौँ हामी त होइन।
साँच्चै माथि पहाडमा त हामी त राति राति काट्थ्यौँ त हो।
काट्ने नै त्यस्तो हो नि त।
राति राति काट्थे, अब बोक्थे, दाउनी गर्थे।
हो
दाउन ऊ त दाउनी कि के भन्छ,
दाइँ दाइँ
दाइँ
दाइ हो, कस्तो दाउनीको कुरा गर्छौ हौ भाइ।
दाइँ
दाउनी चाहिँ यता हो नि त, दाउनी
दाइँ
दाउनी यता भन्छ नि त,
त्यता त भुटलाई नि गुन्डा भन्छ अरे, हामी त हिरोको उता गुन्डालाई मात्रै गुन्डा भन्छौँ।
भुसे भन्छौँ होइन उता त।
धान त कस्तो अलिक हरिहरो पो हो कि?
होइन, एकदम ठिक छ।
चामा धान हो दाजु दिदी।
यो खाने धान हो नि, बेच्ने धान होइन नि।
अँ
खाने धान भनेको चाहिँ एकदम यो यस्तै काट्नु पर्छ अरे भन्छन्। अब हामी पनि नयाँ नयाँ नै हौँ होइन, विशेष गरेर
फर्का है, त्यहाँ बेन्नाले टेक्छ।
तपाईँहरूको घर चाहिँ?
अरुणाईको घर
मेरो अहिले चाहिँ यहाँ परतिर हो हालको बसोबास। पहिला चाहिँ तेह्रथुम जिल्ला, हाल फेदप गाउँपालिका 1 हो, फेदप गाउँपालिका 1 अहिले चाहिँ।
फेदाप पर्यो।
माथि होइन भाइ, यस्तो माथि नकाट
तर अहिले स्थायी बसोबास चाहिँ शिव 87।
म चाहिँ फेरि कोही नचिनेर भर्खर भर्खर चिन्दैछु, म त्यति
हजुर
चिन्नु पर्छ नि हौ गाउँमा बसी
नहिँडेर होला।
हजुर, त्यो त्यस्तो त्यस्तो नै भएर होला सायद।
बसी।
अब पहिला अलिकति हामी नजिक आउजाउ भएन, यी अब यसरी नै हो।
अँ कामले नै हो।
कामले भेट गराउने, छिमेकी चिनाउने होइन।
हामी पनि उयो अस्ति काममा भेटेर त बोलाबोल गरेर बहिनीले बोलाएर
सुजन खोलामा आउनु एकदिन
दर्शकबिन, अब
आउने।
सबै उठाउनु न आन्टी, उताको सबै उठाउनु त।
म पनि थोरै काट्छु।
हिजोकोले मर्नु आँट्यो त होलीमा काटेकोले।
होइन, यो त उठाउनु है, उठाउनु
अब लु हिजोको हेरी त यो गाँच के हो, सातवटा काट्दा नि मुठी भर्दैन त।
यस्तै हो। होइन, हिजोको काँच भए पनि काँचै मात्र भएर पनि भएन नि त, धान यतिको छैन नि त,
गाँस मात्रै थियो नि त हिजो त आन्टी, तल
यो धान कसो हो दाजु हाम्रो फलेको?
फलेको नि यतिको।
फलेकै छ नि।
अस्ति चैते नि रोपेको नि त।
भाउजूको त्यो एउटा पहिला काटेको छुर्पीमा चाहिँ धान थियो कि पछाडिमा चाहिँ त्यति साह्रो सोचे
अरूमा त थिएन हौ।
अलिक हिँड्दा धुम्मा धामै हुँदैछ।
जतिको चाहिँ नभएको हो।
त्यो सबै उठाउनु है मेलो।
उठाउँदिनँ है म त अहिले, आउँछ।
होइन होइन, उठाउनु उठाउनु न, हामी आउँछौँ त।
जाँदैछु त उतै उता काट्नु भन्दै थियो त दिदीले, शान्ता दिदीले।
अघि बिहान काट्दै हुन्थ्यो, म उता घुम्न गएको थिएँ नि, देख्नु भयो नि मलाई।
कसलाई
भाइ बहिनीलाई कराउँदै हुन्थ्यो त्यतिखेर।
म कराउँदै थिएँ होला, मैले कसैलाई देखिनँ, म आफै व्यस्त थिएँ।
आफ्नै काममा व्यस्त हुन्छ होइन,
ए
पाडे हैँसाले पो काट्छु भनेर हेर्नु न दाजु, भएन त पाडे हैँसै ल्याइरह
अनि कस्तो राम्रो काट्छ।
ठिकै छ, त्यसरी हात लाग्यो नि,
गर्नुहुन्छ नि त।
कहाँ हुन्छ होइन, आफू आफ्नो आफ्नो हुन्छ नि त त्यो नि। हामीलाई त यतै बानी भयो कि
अहिले शान्ता दिदीलाई हामीले हिजो नि यसै गरेको पछि।
भन्नुहुन्छ भने चाहिँ राखिदिन्छु है,
किनकि न्यान सुक्दैन नि त, न्यान सुकेन भने अनि उठाउन ढिलो हुन्छ नि त।
न्यान सुक्दैन कि।
जस्तो अब यो
अनि यो खुरी जान्छ, यो खुरिन्छ।
आज के बार बुधबार काटेको लगभग यो मङ्गलबारतिर उठाउनु गर्ने चाहिँ हो भने यसरी राख्नु, होइन भने पोकै राख्छ।
मैले अस्ति काटेको थिएँ नि अङ्कल, त्यो चाहिँ आइतबार उठाइदिनु पऱ्यो भनेको मैले पनि गएको छैन, हुँदैन।
कहाँको
हुन्छ
त्यसैले उठाउनु नि परेछ।
होइन, अब घरकै छ यसो हेर्ने हो, भयो जस्तो लाग्यो भने उठाइदिने।
पारे
गाई पनि आउँदै हुन्छ है। यता गाई बहिनी अप्ठ्यारो गरी उँधो लगाइदिन। आज साइज जुरेछ हौ राईको धान काट्ने।
त्यो मुठाले अप्ठ्यारो भयो भने नि उँधो झार्नु नि।
छैन छैन।
राईको पनि
हेरेर बसेको कि अघि आइसक्नु भएछ।
फेरि एकजना थपिनु भयो। अब जम्मा कतिजना भयो?
अचम्म।
3 जना, 4 जना, 5, 6 जना। हामी 6 जना भयौँ।
कहाँदेखि कता यहीँदेखि गयो?
अँ
कहाँ हल्यो हौ?
दिदी
केही बोलिदिनु न उयो।
हाई, धान काट्न आएको
सेवामा
सन्चै हुनुहुन्छ?
गाइस, बासन्तीको धान काट्न आएको।
अब मान्छे नै चिनिएन तपाईँको त्यो मुखौडाले।
त्यो मुखौराले अरे बोल्नु न बोल्नु है एकछिन।
काट काट छिटो काट, के को बोलिराख्नु त्यस्तो काममा, कामको बेलामा त्यस्तो होइन।
यो चाहिँ के हो त? यसको चाहिँ भनिदिनु त, अर्थ लगाइदिनु त, कालपोके हो कि के हो?
यो कालीपोके फलेको चाहिँ नि,
यो धान यो धेरै धान फलेको
अँ
यो धेर धान फलेको भन्छ हाम्रोतिर चाहिँ।
लु है, हाम्रो त साह्रो धान फलेछ है गाई है।
छैन। यो धान रन्जितै हो, रन्जितै हो।
रन्जितै हो।
कति मसिनो छ त नि
म्याच आएन भन त, त्यो अरू देख्छु लागा हो
हाम्रो पात
है। लामो काटेँ कि क्या मैले?
लामो भन्नाले।
अलि माथि काट्नु हो,
अँ होला, ठिकै हो दिदी।
अनि पराल चाहिन्छ कि भनेर फेरि काटेको।
शान्ता चोङबाङ दिदी हुनुहुन्छ,
मजा हुन्छ नि यस्तो धान काट्नु काका।
म चाहिँ सन्ता चोङमाङ है, कुन्ताको संसारमा फेमस भएको जत्तिकै।
फेमस नै हुनुहुन्छ।
शान्ता चोङमाङ त यो टोलमा त छैन है, बसन्ती लिम्बू नि छैन बरु।
माया लाग्छ नि त हाम्रो नानीले त चुच्चेको टुक्रा बोकेर आउँछ स्कुलदेखि।
बसन्तले
के मम्मी? यो रन्जित धान त पाकेको छ बसन्ती, यही ठुना मात्रै हाल्नु।
होइन अङ्कल, आउन।
मैले अङ्कलले पानी त्यति खाँदैन।
दर्शकबिन, म चाहिँ मेरो छोरालाई धान काट्दा काट्दै कान्छा छोरालाई चाहिँ स्कुल पुर्याइराखेर फर्केर आएँ। फेरि म खेततर्फ लागेँ। काम गर्दाखेरि गर्मी हुने, काम नगरिकन बस्यो भने चाहिँ एकदमै चिसो भएकोले गर्दा गलेर बस्नु भएको छ। यहाँनिर चाहिँ गर्मी भयो हो,
गल्यौँ नि हौ, गर्मी भन्दा नि नबस्नु होइन, खेतलाई पल्काउनु पाउन तर्साउनु त्यस्तै भन्छ, त्यही भएर
त्यस्तो
धान काँचो काँचै छ।
छैन।
मान्छे बुढेसकाल भए पनि आदत लागेपछि चाहिँ नहुँदो रहेछ नि।
लौरो त्यस्तै गएको छ मैले ऊ तल धान काट्नु।
बट्टी टोकेर
भिडियो खेप्छु बनाले गाउन हिजो जस्तो भन्नु पर्यो।
ए
के गाउनु भयो?
कला भएकोले प्रदर्शन गरौँ, थोरै भए पनि थाहा
पालम गाउनु भयो?
ओइ दिदी पाला होइन उयो नै के जस्तो गीत गाउनु न,
गीत
लु त सुनौँ त।
के गाउँ के
एउटा जाओस् न त गलेको बेला
नलजाइ गाउनु न,
गाउँ त लाज हुन्छ मलाई क्यामेरामा गाउनु।
हो
के के लाग्छ म नि सघाउँछु हौ, हामी नि सघाउँ न होइन।
क्यामेरा नसम्झिनु न,
गीतको तुक्कै बिर्स्यो।
यो गाउनु न, यो सम्झिने मन छ म बिर्सौँ कसरी भन्ने।
त्यो हौ लेखैको चरी भूतलाई सरी कुकुरले
मलाई कहाँ त्यस्तो गीतहरू आउँछ।
ल ल ल ल ल ल ल, यहाँ हाम्रो शान्ता दिदी, शान्ता चोङबाङ दिदीले
हो त्यो खालको हौ, त्यो हिजो मैले भने
अगाडि चाहिँ नल्याउनु न क्यामेरा।
यति मात्र ल्याउने रहेछ। अनि
त्यो केही हुँदैन हौ।
क्यामेराको अगाडि अलिकति अप्ठ्यारो त अप्ठ्यारो हुन्छ।
गीत पो बिर्सेँ हौ।
सम्झेर गाइदिनु न अनि एउटा।
एउटा गीत थाहा छ? के भन्छ, हिमालय चुली त्यो पल्लोपट्टि भन्ने?
हिमालय चुली त्यो पल्लोपट्टि बेलै झुके घाम झुकियो।
आहा आहा,
भन्नु
अर्रै गरौँ न हामी चाहिँ,
अनि त्यति भयो त नि ल।
कहाँबाट हेरौँ,
कहाँ बा
होइन नि त्यो,
ए
त्यही त हो त,
कहाँबाट हेरौँ मायालाई मैले डाँडैले छेकियो।
त्यसकै त हो त सरर त।
ए त्यही हो, त्यो हो र।
के भयो?
हो, कहाँबाट हे
कहाँबाट हेरौँ कहाँबाट बोलाउँ बेलै डाँडैले छेकियो।
डाँडैले छेकियो। राम्रो राम्रो गाउनु हुँदो।
छोटो भएन हुर्रा त।
अब अर्को गाउनु, जुन पनि डुब्यो घाम,
जुन पनि डुब्यो घाम पनि डुब्यो बेनीलाई औँसीको रातैमा।
उहिलेको गीत होइन? यो त धेरै पहिला गीत हो नि त।
अनि
यो गीत त लगभग हामीभन्दा जेठै गीत हो।
कसो पो जाउँ एउटा साथैमा त, कसो पो बिर्सिएछु गीतहरू सबै।
राम्रो रहेछ।
मैले पनि हिजो अस्ति लेखेर चाहिँ राखेको छु।
मायालु ज्यान कसो पो भन्थ्यो, गीतै बिर्सिएछ हौ, गीतहरू सबै बिर्सिए।
कस्तो राम्रो छ नि त होइन यो गीत। अहिले पछिल्लो समयमा आएर चाहिँ यो जितेन राईको गीतहरू चाहिँ प्राय भाइरल छ।
होइन, पहिलाको शब्दहरू नै धेरै राम्रो छ नि त। अहिले त फेरि अनेक किसिमका गीतहरू आयो।
कति राम्रो राम्रो क्या। तपाईँ पनि गाउनुहुन्छ?
अब म त अहिलेसम्म गीत गाएकै हो नि
ऊ त हाम्रो भान्जा।
मलाई पनि आउँदैन मामा,
अनि त्यस्तो हो नि त।
मुखै छोपेर पासे कोली नभएको।
पहिलाको गीतहरूमा शब्दहरू एकदम राम्रो कि न आफूलाई मेल खाएर हो होइन।
होइन होइन, राम्रो।
तपाईँले उहिले नै त्यो के अरे चौतरीमा लुगा फेर्ने कहाँ हो बजार जाँदा त्यतिखेर धान नाचेको कुनै पलको यसो
मलाई त एकदम थाहा
हेर
आउँछ होला नि फेरि अङ्कललाई।
छैन। ल ल उता दिदीले
चप्पल लाउनु मन लाग्थ्यो, हिल डाँडा उकालो ओह्रालो हिँड्नु सकिँदैन थियो।
यहाँ ल्याउ न।
अँ,
फ्याटफेटे चप्पलमा पट्याङ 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 कुदेर गयो। बजार पुग्ने बेलामा चाहिँ ठ्याक्कै बस्यो एउटा घारी पोथ्रामा लुको लुगा फेरि यति लामो हिल्लायो ब्याङ्की ब्याङ हिँड्यो।
खुट्टा कालो होस् कि सेतो होस् होइन?
यस्तो दामी होस् न, नङ 12 हातको होस् कि।
साह्रै चोटिलो कुरा भयो त हो। आमामामा,
त्यो त जसले पनि हो।
आफ्नो आफ्नो सोख छ हिल लाएर बजार घुर्ने होइन,
हिल्लाएर हिँड्ने, हिल्लाएर पुरा बजार अनिखेरि मेलो घुमेर अनि घर फर्केको। अब अलिकति तल आएर त फेर्नु पर्यो।
अनि
नभए कहाँ हिँड्न सकिन्छ होइन।
फेर्ने ठाउँमा नपुगी हिल चुट्यो नि।
त्यो नि अर्काको मागेर होला हौ।
अनि कहाँ आफ्नो त्यो त
अनि चाम्रे र आलुको तरकारी नि हुन्थ्यो।
जिन्दगीमा।
त्यस्तो चाहिँ बोकेर हिँड्यौँ न के।
ल आइस पानी ल्याइराख।
हाम्रो त नजिकै हो नि त मेलाहरू त, घरमै आइपुगिन्थ्यो खाना।
ए
तर जस लुगा चाहिँ बोकेर हिँड्नुपर्ने हो।
ताप्लेजुङमा कुन कुन मेला लाग्थ्यो दिदी तपाईँहरूकोतिर चाहिँ?
हाम्रोमा त मेला त अब ताप्लेजुङ बजारमा त त्यही लाखे जात्रा लाग्छ, अनि तल पुसे मेला लाग्छ,
त्यो अनुहार देखाउनु। अनि ऊ दोलुङ्गे कि देउलिङ्गे तल दोभानको।
त्यता त औँसी पूर्णे बजार लाग्छ, मेला लाग्छ, अनि फागु जात्रा लाग्छ।
ए
घरबाट हिँड्दा चाहिँ च्यातेको चप्पल, फाटेको चप्पल अनि फाटेको लुगा, अनि आधा बाटो पुगेपछि फेर्नुहुन्थ्यो।
लुगा पनि यस्तै जाने नि। अब बजार पुग्नु कति अब 15 मिनट छ है भने चाहिँ अलिक तलतिरै बस्यो पोथ्रामा, अनि हत्तपत्त लुगा फेऱ्यो। त्यो खुट्टामा माटो होस् कि ढुङ्गा होस् होइन, नङ सफा गर्नु पनि परेन, नङ पालिस लाउनु परेन, हिल चाहिँ लाउनु पर्ने फेरि।
अनि त्यो नङ त देख्थ्यो होला त नि, नङ खुट्टाहरू त देख्थ्यो होला
कक्राको
अब देखिन्थ्यो नि, अब त्यो मतलबै हुँदैन थियो नि।
कालो।
अब बजार पुगेपछि अब त्यो खुट्टा कसले हेर्छ, सोल्टी कहाँ छ, पन्देरी कहाँ छ है,
त्यो हिल चाहिँ ठुलो नि
उद्देश्य नै हिल चप्पल लाएर बजार घुम्ने
मै अनि
यो जाडो, त्यो
होइन,
मै कम त ठुलो नि
हिल चाहिँ ठुलो
हिल त अनि त्यतिखेर
कति जत्या नङको त्यो खुट्टाको उयो छैन, सवाल छैन, हिलको सवाल छ। हिलको
दिदी। अनि त्यो हिल पनि को कसको मागेर ल्याउनु पर्ने दिदी?
हिल त अब म त सानैदेखि अलिक ठुलो मान्छे, कसैको पनि मिल्दैन थियो,
जे जस्तो नै दुःख सुख जोर जड हुन्छ।
जे जस्तो नि आफ्नै खदो हिँड्नु नि, हिँड्नु त
ए
खन्टङ कि खन्टङ
खन्टङ कि खन्टङ। अलिक
अनि त्यस्तो हिँड्दै जाँदाखेरि त्यो हिल लाएपछि हिल नपुगिकन चुटेको याद पनि छ?
बजार घुमिएर आएको, अब त्यो अघि फेरेको ठाउँमा पुग्नु पर्ने, अलि माथि नै नि यस्तो मजाले हिँड्दै थिएँ कि हिल त ऊ माथि लाएर मान्छे त तल पुग्यो, फेरि फर्केर टिपेको त्यो बजारहरूले देखेर मलाई कम्ती लाग्यो होइन, हाँसेर कहिले बिर्सिँदिनँ म।
ल हाम्रो दिदीले रमाइलो कुरा गर्नुभयो।
साँच्चै हो, रेला गरेको नि त, रियल्ली
होइन थियो
हुन्छ नि,
कुरा हो नि
त्यो
कसैले मान्छेले
फेरि यो।
समयमा थियो त्यो अवस्था थियो।
भन्दैन कि हुन्छ भन्ने त।
रात पनि परेको थियो, अब घर छिटो आइपुग्नु पर्ने होइन।
अब हिल स्यान्डलहरू आउनु त आउने, अलिक डुब्ली होइन, महँगो खालको किन्न नसकिने होइन अवस्था।
डुब्ली भन्दा नि ओर्जिनै हुन्थ्यो कि भाइ, तर त्यो अब
त्यो पहाड पाखामा हिँडेर नि
सदुपयोग गरेर चाहिँ धेरै
सदुपयोग धेरै हुँदैन थियो, राखेको ठाउँमा ढुँडी पल्थ्यो,
पहाडमा होइन हिँड्दा हो,
बल्ल बल्ल लाएर हिँड्दा त्यस्तो भयो नि हौ।
पुरानो भएर।
कता हौ मेलो?
ल अब फेरि हामी लाग्छौँ है त।
किन यता यता हो दिदीको, यता यता हो।
अब सर मेरो हँसिया कहाँ छ? ए चुटिने मात्र थियो हिल स्यान्डल चुटिँदा चाहिँ दिदी।
अन्त अनि सोल्टी त थिए त अनि पछाडि त अनि हाँसे,
अनि के भन्यो त अनि?
किनिदिन्छु त भनेन,
यस्तो गरेर हाँसे,
किनिदिन्छु
हातले मुख छोपेर हाँसे।
किनिदिन्छु भनेन
कहाँ त्यो अब त्यस्तो सोल्टीसँग चिनिन्छु भन्ने समय नै थिएन नि हौ।
त्यतिखेरको।
रात परिगएको थियो नि, घर कुदेर आइपुग्नु नै भगवान्
ए
देख्न चाहिँ धन्न देखियो होला नि, देख्नु त होइन चुटेको त
पाउनु देखेँ नि हौ। हिल चुट्टेर मेरो
यो कहानी हिजो चाहिँ किन यो कहानी नगरेको हौ?
त्यो कहानी पनि अब निस्किँदा पो गरिन्छ त हौ।
बेला न कुबेला होइन।
के गर्छ हौ भाइ?
आज म भएकोले गर्दाखेरि होइन निस्केको होला होइन दिदी, म भिडियो खिच्ने भएकोले।
हिल चुट्टेर त्यस्तो भएको छ। पाहुना लोकान्दी गएको कि महिला भाइ, साडी लाएर जानुपर्ने हो। म पाहुनामा डेरामा उठाउने बसाउने भन्छ, खोइ के भन्छ। अनि बल्ल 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 भात दिएको छन् 12-1 बजी राति। भात खानु बसेको,
धानको बाला हेरेर गरे आइसले चाहिँ त्यो काँचो काँचो छ भने चाहिँ छोड्दै घाँस हुन्छ।
पलिटी कसेर बस्नुपर्ने पाहुना ढुक गरे क्या, के गर्यो भने त पेटीकोटको
ढुक चाहिँ के गरेको? ए
नारायण।
ए ढुक गरेर। अनि दिदी तपाईँ पहिल्यैदेखि यस्तै ठुलो, यस्तै ठुलो पहिल्यैदेखि?
यति मोटो त थिएन, तर अग्ली त अग्ली हो नि त।
अँ
त्यत्रो मोटो त यहाँ आएर त मोटा नखाइ नि हौ, नखाइ।
ओ दिदी भात खाइसकेर सुतेको हिजो।
मकेको थिएछ तपाईँको त्यो पेटीकोटको इजार होइन त, त्यो चाहिँ मकेको थिएछ,
नभन्नु न।
मकेको थिएछ।
मकिएको थिएछ। अब साडी लाउँदा दरै कस्नुपर्छ नि त।
अँ
अब पलेटी कसेर मजाले बस्दाखेरि अब भ्यात्तै जिउ छोडियो होला।
अनि तपाईँको चाहिँ होइन अरू कसैको?
मेरैको त अरूको त के कुरा गर्नु त।
ए अनि भरे अनि कहाँ गएर त्यसरी मिलाउनु भयो त अनि दिदी?
अनि छेउमा त दाजु बसेको थियो नि त, गर्यो भन्नु।
के ढुक गर्यो?
के ढुक गर्यो, के ढुक गर्यो, हिँड्दा कि क्या हो भन्यो क्या दाजुले। अनि म ला।
अँ
अँ त्यो कुटीले ढुक्कै गर्छ नि त होइन।
अनि हतार हतार अनि यसो टोइलेट जाने नि उसले अनि बनायो नि हो।
ल हो,
के गाँसी पठायो नि
गाँसी उयो गरिवरी कम्ती बिजोग पो हुनुहुन्छ होला हौ।
यहाँ चाहिँ धान फलेको हो अलिक फेरि।
अलिक फलेको छ,
अलिक फलेको छ।
ल है, रमाइलो गर्दै हामी धान काटिरहेका छौँ है गाइजहरू। रेस्ट पछिको 12 बजेपछिको रेस्ट पछि अब हामी फेरि लाग्यो धान काट्न। यता हामीले कोपी पनि रोप्यो अहिले यहाँनिर, यहाँ टमाटर कोपी रोप्यो।
जस्तो लाग्यो यसलाई त।
हजुर,
ट्र्याक्टरले नि
ए राति ए ए ए लागौँ है, अब लागौँ।
लागेको अब।
खालि बुढाबुढी मात्रै बोल्नुपर्छ, अरू चाहिँ कोही बोल्दैन।
ए बोल न युवराज हौ।
यहाँ धङ्सा छ, धङ्सा धङ्सा लडेर,
त्यहाँ त तल छ नि मेलो उता छ।
धङ्सा छ लडेर के गर्नु र।
यो सकेको भए यो मात्रै भए कति साथ आउँथ्यो नि।
हेर नहेर सृष्टिको यहाँनिर आइपुगेको छ हाम्रो मेलो चाहिँ। 2 बजे टाइम भइसकेको अवस्था छ। यहाँनिर हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू सबैजना मेलो मेलोमा हुनुहुन्छ।
यतिको नुनमा 4:30 बजे सकिएकै हुन्छ।
लु त लु, 4:30 बजे
4:30 बजी त सकेन त के लाग्छ तिम्रो।
होइन, 4:30 बजे सक्छ के?
सक्छ सक्छ
मैले पत्याइनँ।
काट न किन्नु।
तल जाँदा चाहिँ के हुन्छ? अब सुरुमा, अब अहिले सुरुमा चाहिँ अलिक अल्छी अल्छी पनि हुन्छ नि त।
बिहान
अब एकछिनपछि जङ्गार लाग्छ क्या।
अस्ति लगेर आएछ
राँगाहरू।
होइन, अनि घरमा बुहारीहरू छैन र?
अनि
बुहारीले राँगा तान्छ त।
जाने चाहिँ भन्ने
दाजु आउनु भयो नि त।
आयो कि आएन?
फुपू भन्छ
उसलाई त अब केही छैन, यता जानुपर्ने चाहिँ यताबाट रहेछ नि त।
यता हुन्छ नि
दाजुभाइ पनि फुपू पनि
अनि फुपू
भतिजो पर्छ भनिदिनु मर्नु।
के त हौ देवार नि हौ,
देवर चाहिँ हो।
भतिजो भन्छ भाउजू ए दाजु
को हो?
जेठाजु कि भतिजो?
दर्शकबिन, म पनि अब थाल्छु है त धान काट्नलाई।
फुपूले हाम्रो बाँसझारे बमेको बुवाले नि उसको व्यवहार भएपछि के भयो त?
के भनेको?
ए पर हाम्रो फुपू नि पाराबारीको बज्यू नि
यो जमिन सुकिहाल्छ, त्यो भएर यति
हाम्रो बाँसघरे फुपाको देवार हो कि भनेको कि। अनि यो
लामो काटेर
फुपाको देवार चाहिँ हुन्छ त?
म कहाँ काटौँ हो?
फुपाको चाहिँ देवार हुन्छ त?
म यता काटौँ त।
तपाईँले बुझ्नु भएन हौ, पर बज्यूको चाहिँ देवार हो कि।
हो दिदी, म यता काटौँ त।
बाँसघरे बुढो बाबे छन् नि,
खाजा खाएर त निलो सार त नि हुन्छ अरे हौ मधेसमा त।
अस्ति मऱ्यो भने नि हो, उसको चाहिँ बाँसघरे बुढो चाहिँ देवर अरे क्या, होइन?
लाग्यो हो लाग्यो।
बासघरे बुढो छोरा मान्छे चाहिँ देवार, त्यो मर्नेको चाहिँ देवार।
मर्नेको देवर होइन, मर्नेको चाहिँ काका।
बासघरे। ए
मेरो बाँसघारे त अनि उहाँ दाजुको फुपाजु होइन।
अनि भतिज भतिज भएन त। अनि भतिज चाहिँ भतिजको काम त जानुभयो। अब भतिज त नभए उसको त्यो बज्यूमाकोमा जानुपर्ने हो नि त। मैले चाहिँ त्यसो चाहिँ मैले चाहिँ त्यसरी बुझेको, फर्स्टमा चाहिँ भतिज को हो, त्यही भनेको हो मैले चाहिँ। त्यो बोजूकोमा त अनि यसको चाहिँ तपाईँहरूकोमा बिल्डिङ कि के हुँदाखेरि सन्तोषमा पुगेको छु नि त। अनि एक्लै बस्थेँ होइन, यता खोलाको छेउमा घर छ, त्यो पुगेको छु नि म एकचोटि। ए अमिषा दिदीको बिहेमा कि कति केमा बोलाउनु गएको थियौँ हौ हामी सन्तोष।
होला होला सायद।
बोलाउनु गएको थियौँ क्या।
त्यो मर्नेको नि छोरी चाहिँ अहिले कोरियामा छ। एक महिना भयो होला गएको। तर त्यसै भयो।
हजुर, ब्याग मात्रै काट्छ क्या त्यसले।
काटेको हो।
अनि उसको हेर्नु न, अगाडि खुट्टीमा मात्रै जोडेको छैन, पछाडिमा जोडेको छ।
गोकुलको जस्तो छ त गाडी त।
गोकुलको
पोहोर पनि तपाईँहरूले मेसिन लाउनु भयो कि हातै काट्नु?
हाम्रो त मेसिन लाग्छ नि त
ए है,
हिलो छ।
मङ्सिरमा त लगभग सबैले चिताउँछ पो होला त।
हामीले पोहोर मेसिन हालेको सबै सानो दुःख भएन, सोर्दा सोर्दा।
यसपालि मिसिन लाउने कुरा थियो होइन।
तपाईँहरूको र हाम्रो चाहिँ
मान्छेले कति कति बिघा त काट्दा रहेछ घरमा लाएर।
मारेको गर्ने घरको
पहिला
कस्तो हुन्छ
हो त, म मेरो केही भएको छैन।
आयुष भाइ सुकबन पुग्यो रे आज अघि मान्छे त पास रहेछ हौ।
दर्शकबिन, पसिना पसिना हेर्नु, पसिना आयो। अब एउटा गरा छ, एउटा टार, एउटा टार भन्छ,
खुटी हौ खुटी, कस्तो टार बनेको
टार हो। अब यो सकेपछि चाहिँ धान काट्नु मेरो मैजारो।
एउटा टार, एउटा हाक पारे गाइदिनु न दिदी, दुईजना राख्छ।
लाग्छ मलाई यो धान बेच्छ मात्र लाग्यो, कामै गरेको छैन।
अब यहाँ चाहिँ पुरै
यतै हो, यतै हो आउने।
धान सुतेको छ, यो धान फलेको भएर होला यहाँनिर धेरै लडेको,
कति सानो पैनी
यसमा चाहिँ पानी कसरी लग्नु हौ?
धेरै ठुलो जाँदैन नि त यसमा, सानो हो। यस्तो छ है, यस्तै छ।
हात
दर्शकवृन्द, हामीले
7 वर्षको अरे त।
लगेर जाने होला
धानको पाँजा के भन्छ, पाँजा भन्छ नि यो पाँजा,
पाँजा पाँजा, स्पेसल्ली पाँजा।
कहाँ जाने हौ, कस्तो नजान्नु।
पाँजा फिजाएर चाहिँ के भन्छ यसलाई, फिजाइसकेको छौँ भन्नुपर्छ होइन।
काटेपछि फिन्जाएको हुन्छ।
र यता हुनुहुन्छ हाम्रो खेतलाहरू, जनैन
म चाहिँ होइन है,
गाईको खेताला नभन्नु नि हौ,
खेतलाहरू।
म चाहिँ होइन है,
साथीहरू भन्नु गाई
हँ, त एक
म चाहिँ होइन,
छैन।
नम्बरको खेतला होस्।
म त स्कुल गएर,
हँ,
आज भाइ चाहिँ एक नम्बर खेतला, पहिलो नम्बर।
म त भर्खर स्कुल गएर।
धन्न छोराले एउटा सर्ट ल्याएर फ्याँकिराखेछ, काम दियो पो त।
ल आज चाहिँ हामी बिदा माग्छौँ,
अरू त को छ र?
अर्कोचोटि हामी भेट्नेछौँ। अर्कोचोटि भेट्दाखेरि हामी कतिखेर भेट्छौँ भने जतिखेर के भन्छ बिट्टा लाउनु भन्छ होइन त।
बिटा लाउँदा भेट हुन्छ यतिजना हाम्रो।
बिटा लाउने बेलामा
कोही पनि बिरामी सिरामी बिचमा केही भएन भने होइन, त्यस्तै छ,
ऊ हाम्रो नानीहरू भर्खर आएछ होइन नि, ऊ लास्टै बोक्छ।
ल
दुःख छ।
माङ्लोबार।
अब यिनीहरू गएर।
बाई बाई, ल सबैजनालाई बाई बाई।
बाई है गाइज, हेरिदिनु होला फुल भिडियो, लाइक सब्सक्राइब सबै थोक गरिदिनु होला।
बाई।
हस्।
कमेन्ट पनि।